कुनै बेलाको चर्चित तितो सत्य सिरियल छाडेर फिल्म निर्माणतिर लागेका कलाकार दीपक राज गिरी र दिपाश्री निरौलाले बोरामा नअट्ने गरी पैसा कमाए। पहिलो चलचित्र छएकान छले नै राम्रो सफलता पाएर हौसिएका उनीहरूले दर्जनौं फिल्म बनाए। सबै चलचित्र निकै सफल भयो। यही बाटोमा अघि बढ्ने दाउमा पछिल्लो समयको टेली सिरियल सक्किगोनीको टिमले चलचित्र लाज शरणम निर्माण गरेको छ। सक्किगोनीका फ्यानहरूका लागि यो चलचित्र बम्पर उपहार हुने बताइएको छ। फिल्मलाई कुमार कट्टेल जिग्री ब्रोले निर्देशन गरेका हुन्। चलचित्र लाज शरणम महाशिवरात्रिको अवसर पारेर फागुन 14 गतेदेखि प्रदर्शनमा आउँदैछ। विजय बराल, हरि निरौला र सागर लम्साल सहित फिल्ममा मुकुन्द श्रेष्ठ, प्रशान्त ताम्राकार, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, माला लिम्बू, अर्जुन घिमिरे पाँडे, प्रियाना आचार्य मुन्नी, बबिन राई गल्फने बाजे, रामभजन कामत, कमलमणि नेपाल खुपीका बाउ लगायत कलाकारहरूको अभिनय रहेको छ। नवीन श्रेष्ठ निर्माता, राम नरेश शाह र सिर्जना खड्का सह निर्माता रहेको फिल्म सुदीप बरालले छायाङ्कन गरेका हुन्। फिल्मको 3 पोस्टर सार्वजनिक भइसकेका छन्। अब टिजर र ट्रेलर सार्वजनिक गर्ने तयारी टिमले गरिरहेको छ। चलचित्रले ग्रामीण क्षेत्रको कथा प्रस्तुत गर्नेछ, जसले सामाजिक हास्य र भावनात्मक पक्षहरूलाई समेट्ने अपेक्षा गरिएको छ। चलचित्रका लागि काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका ऱ्यापर बालेन शाहले गीत गाएका छन्। यो उनको पास्रो गायनमा डेब्यू हो। उनको शब्द, सङ्गीत र स्वर रहेको हिपहप गीत रेकर्ड भइसकेको छ। छक्का पञ्जा टिमको सफलताले लोभिएर फिल्म निर्माणतिर लागेको सक्किगोनी टिमले सफलता पाउला वा नपाउला त्यो चलचित्र प्रदर्शनपछि थाहा हुने नै छ। यद्यपि चलचित्र सफल हुने विश्वास टिमको रहेको छ। यो चलचित्रमा सक्किगोनी सिरियलका प्राय सबै कलाकारले स्थान पाए पनि धतुरे अर्थात् सिपी पुडासैनी र दीपक आचार्य काकुले अवसर पाएनन्। खोइ किन हो, जिग्रीको फिल्ममा यी दुईजना अटाउन सकेनन्, जसको असर अहिले सक्किगोनीमा देखिएको छ। यही कारण धतुरेले विद्रोह गरी हल्का रमाइलोतिर लागेका छन् भने दीपक आचार्यले आफ्नै फिल्म घोषणा गर्नसम्म भ्याएका छन्। केही समय सक्किगोनीबाट टाढिएका काकु फेरि फर्किएका छन्। टिममा सबैलाई चित्त नबुझाएका जिग्री र पाँडेले दर्शकको मन भने कति जित्लान् त्यो भने हेर्न बाँकी छ।